नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँ विश्वविद्यालयमा वर्षौंसम्म व्यवस्थापकीय पदमा रहेर रचगच गरेका विवादित छविका भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाइएको सम्बन्धमा हामीले अघिल्लो एपिसोडमा छोटो चर्चा गरेका थियौँ। हामीले गरेको चर्चापछि विभिन्न व्यक्ति पदाधिकारीबाट चासो प्रकट भएको छ। 7वटा विश्वविद्यालयको उपकुलपति नियुक्त गर्दा सरकारले खुला प्रतिस्पर्धाको विधि रोज्यो। इतिहासमै पहिलो पटक दलको झोले नभई नेताहरू खुसी नपारी नजराना नबुझाई पनि उपकुलपति हुन सकिने सन्देश दिन खोज्यो। कुलपति समक्ष उपकुलपतिका उम्मेद्वारको सिफारिस गर्न शिक्षा मन्त्रीको संयोजकत्वमा शिक्षाका सचिव दीपक काफ्ले, बालेन टिमकी खास सदस्य रेसु अर्याल ढुङ्गाना समेतको 3 सदस्यीय सिफारिस समिति गठन भएको थियो। उम्मेद्वारहरूलाई अङ्क दिन विज्ञहरूको गोप्य समूह थियो। त्यो समूहले दिएको अङ्कका आधारमा 8 विश्वविद्यालयमा 7 उपकुलपति सिफारिस भए। सिफारिस भएर नियुक्ति पाएका मध्ये त्रिवीमा भोला थापा थिए। भोला थापा र शिक्षा मन्त्री सस्मित पोखरेल बीच पारिवारिक निकटता भएको दावी हामीलाई विभिन्न स्रोतबाट गरिएका थिए, तर निकटता र नाता के कस्तो हो भन्ने खुल्न नसकेका कारण हामीले प्राप्त भए जति मात्रै सूचना दर्शकहरूलाई दिएका थियौँ। त्यसमध्ये शिक्षा मन्त्री पोखरेलसँग भोला थापाको पारिवारिक निकटता के कसरी भन्ने खुल्न सकेन। यसलाई हामी भुल सुधार गर्दछौँ। अस्तिको दिन हामीले 1300 शब्दमा गरेका दावीमध्ये पारिवारिक निकटता सम्बन्धी 5-7 शब्द ठोस रूपमा पुष्टि नभएका कारण हामीले यसलाई करेक्सन गर्यौँ। तर 1300 शब्दमा बाँकी 1293 शब्दमा कसैले पनि प्रश्न उठाउन सकेका छैनन्। यस सम्बन्धमा हाम्रो शिक्षा मन्त्री पोखरेलसँग पनि छोटो कुराकानी भएको जानकारी दर्शकहरूलाई दिन चाहन्छौँ। हामीले दिएका सूचनामध्ये 5-7 शब्द तलमाथि हुँदा हामीले त्यसको जिम्मेवारी लिएर करेक्सन गर्न तयार भएका छौँ। अब भोला थापाबारे शिक्षा मन्त्रालय करेक्सन गर्न तयार छ त? 7 विश्वविद्यालयका सर्टलिस्टमा परेका उम्मेद्वारहरूबारे कुनै उजुर बाजुर, गुनासो, सल्लाह सुझाव भए दिनु भनेर शिक्षा मन्त्रालयले जेठ 25 सम्मको भाका राखेर यो सूचना जारी गरेको थियो। गुगल लिङ्कमा गएर कुनै पनि उम्मेद्वारबारे उजुरी वा गुनासो दिन सकिन्थ्यो। हामीसँग भएको कुराकानीको क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले भोला थापाबारे एउटा पनि उजुरी गुनासो आएको थिएन, हाम्रो टिमका विज्ञहरूले पनि उहाँ जस्तो योग्य मान्छे अरू कोही छैन भन्नुभएको थियो। यसकारण उहाँ उपकुलपति बन्नुभएको हो, यसमा मेरो पारिवारिक नाता वा निकटता केही छैन भन्नुभएको छ। हो, पारिवारिक निकटता छैन भन्ने कुरा स्वयं मन्त्रीले नै भनिसकेपछि हामीले पनि मान्यौँ। इमानपूर्वक दर्शकहरूसँग पनि यो कुरा सेयर गर्न चाहन्छौँ, तर मन्त्री पोखरेललाई आफ्नै टिमका विज्ञ वा सिफारिस समितिका सदस्य वा विश्वास पात्रहरूबाट धोका भएको कुरा म आज प्रमाणसहित राख्दैछु। दर्शकबिन, महत्त्वपूर्ण विषय के छ भने अहिलेसम्म नियुक्त भएकाहरूले पाएको अङ्क सार्वजनिक नै गरिएको छैन। अङ्क दिने विज्ञ समूहका मानिसहरूलाई अब पनि गोप्य राख्नुको औचित्य प्रश्न छैन। उनीहरूको नाम पनि सार्वजनिक गरिएको छैन। भोला थापाबारे कुनै पनि गुनासो आएको छैन भनेर शिक्षा मन्त्रीले हामीलाई भन्नुभएको कुरा साँचो हो, किनभने उहाँलाई भोला थापाबारे उजुरी चेक गर्नुपर्नेहरूले सायद यही कुरा भनिदिए। गुनासोका लागि मन्त्रालयले गुगल लिङ्क दिएको थियो, त्यो लिङ्कमा गुनासो पठाउनेको इमेल पनि चाहिँदैन थियो। उजुरीकर्ताको गोपनीयताको ख्याल गरेर मन्त्रालयले लिएको यो इनिसिएसन बिल्कुल सही थियो, तर भोला थापाबारे 25 पृष्ठमा पठाइएको यो एक उजुरी म शिक्षा मन्त्री सस्मित पोखरेललाई हेरिदिन आग्रह गर्न चाहन्छु। यो उजुरीमा भएका धेरै विषय हामीले 18 महिना अघि नै यही कार्यक्रम मार्फत पनि प्रसारण गरेका थियौँ। उजुरीमा हामीले प्रसारण गरे भन्दा केही कुरा बढी छन्, केही कम छन्। भोला थापाबारे परेको उजुरीमा के थियो अनि त्यो मूल्याङ्कन गर्ने, जाँच्ने, परख गर्ने गोलखाडी टिमले यो कुरा किन लुकायो होला भन्ने विषयमा अनुसन्धान होस् भन्ने चाहना पनि प्रकट गर्न चाहन्छौँ। यो 25 पृष्ठमा भोला थापाले केयुमा रहँदा गरेका गडबडीमध्ये 10% जति कभर भएको हाम्रो स्रोतहरूले बताएका छन्। बाँकी 90% गडबडी के के थिए भनेर साँच्चै खोज्ने हो भने मन्त्रालयले एउटा छानबिन समिति गठन गर्नै पर्छ। भोला थापालाई त्रिवीको उपकुलपति बनाउने समूहले हेर्न नचाहेको, लुकाएको वा कपट गरेको यो उजुरीमा के के छ भन्ने कुरा म संक्षेपमा चर्चा गर्छु। भोला थापाको प्राज्ञिक योगदान शून्य बराबर थियो। 2 दशकभन्दा बढी अक्षम प्रशासनिक एकाधिकार जमाएर उनले केयुमा रचगच गरेका थिए। विश्वविद्यालयको सम्पत्ति किर्ते गरी उनले माओवादी कार्यकर्ताको नाममा अक्षय कोष खडा गरेका थिए। यो कुराको एक प्रमाण विकास अधिकारीको नाममा खडा गरिएको डाक्टर विकास अधिकारी इन्डाउमेन्ट फन्ड हो। दर्शकबिन, विद्यालयलाई माओवादीको लाल किल्ला बनाउन माओवादी कार्यकर्ताहरूलाई डिन र परीक्षा नियन्त्रक बनाइदिए।
माओवादी कार्यकर्ता विकास अधिकारीलाई प्राध्यापक सङ्घको सभापति बनाउन आफ्नो पदको दुरुपयोग गरे। प्रचण्डको आशीर्वाद पाउनका लागि प्रचण्ड पत्नीको नामबाट Sita Dahal memorial college of naturopathy and yogic science स्थापना गर्न विश्वविद्यालयको बजेट विनियोजन गराए। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन सिनेट बैठकमै नपरेको प्रस्ताव खुसुक्क पास गरे। आफ्नै भवन हुँदाहुँदै युलियन्स स्कुलको भवन भाडामा लिएर आफ्ना कार्यक्रम चलाए। केयुको उपकुलपतिबाट मुक्त हुने बित्तिकै युलियन्सको अध्यक्षमा नियुक्त भए। यसबाट भोला थापा केयुमा रहेर युलियन्सको सेवक रहेछन् भन्ने पुष्टि हुन्छ कि हुँदैन त? त्यस्तै बनेपाका धनाढ्य व्यवसायीको बेलर एकाडेमीलाई सम्बन्धन दिएर व्यवसायीकी छोरीलाई सिनेट सभा सदस्यमा मनोनित गरे। धनाढ्य व्यवसायी रामेश्वर थापाको सिमरिक भेन्चरलाई एभिएसनको सम्बन्धन दिए, तर एभिएसनका विज्ञ केयुमा एकजना पनि छैनन्। विराटनगरका धनाढ्य व्यवसायी तथा भोला थापाका आफ्नै साडु दाई राजेन्द्र राउतको एस्पायर कलेजलाई 3वटा ब्याचलर्स कार्यक्रम दिए। चितवन र मणिपाल जस्ता कलेजलाई नियम विपरीत हेल्थ इन्फर्मेटिक्स र यौगिक साइन्सको कार्यक्रम चलाउन दिए, जबकि यो कार्यक्रम मेडिकलतर्फ नभएर इन्जिनियरिङतर्फका थिए। आफ्नो अवधिमा थापाले प्राज्ञिक क्यालेन्डर ध्वस्त र परीक्षा प्रणाली अस्तव्यस्त पारे। आफ्ना सहोदर भाइ सुदीप थापालाई विश्वविद्यालयको स्थायी ठेकेदार बनाए। भाइ बुहारी भावना केसी र अन्य सदस्यको नाममा दर्ता भएका एडप्याड, एएनएस इन्कर्पोरेसन र स्तुति मार्ट जस्ता आधा दर्जन कम्पनीलाई बिना प्रतिस्पर्धा काम दिए। करोडौँ रुपैयाँको किनमेल आफ्नै परिवारभित्रका मान्छेले खोलेको कम्पनीबाट गरे गराए। दर्शकबिन, शिक्षा मन्त्रीलाई नै सम्बोधन गरेर गरिएको गुनासो र दिइएका सुझावहरूमा कैयन विषयहरू सप्रमाण संलग्न थिए। धेरैजसो विषय गम्भीर पनि छन्। दर्शकहरूले स्क्रिनमा हेर्दा भोला थापाका गडबडीहरूको लामो फेहरिस्त नै मन्त्रालयलाई उपलब्ध गराइएको रहेछ भन्ने लाग्न सक्छ, तर हाम्रा स्रोतहरूले भनेका छन् कि यो विवरण 10% मात्रै हो। पुरै गडबडी पत्ता लगाउन एक छानबिन समिति गठन हुनुपर्छ। अब हाम्रो चासो र चिन्ता के हो भने हामीले 1300 शब्द बोल्दा भुलचुक 7 शब्दमा भुल सुधार गरेका छौँ। अब यो तथ्यमा भुल सुधार गर्न शिक्षा मन्त्रालय के तयार छ त? भोला थापाबारे गरिएको यो उजुरी मूल्याङ्कन समितिले किन हेरेन? हामी आलोचना गर्दा निर्मम भएर गर्छौँ, तर हामी मन्त्रीहरूको न्यूनतम बाध्यता पनि बुझ्छौँ। 7 विश्वविद्यालयका लागि दर्जनौँ उम्मेदवार सयौँ उजुरी हुन सक्छन्, ती सबै मन्त्रीले पढ्ने भन्ने कुरा व्यवहारिक हुँदैन। तर यही काम गर्न राखिएका मान्छेहरूले यी तथ्यहरूमा किन आँखा चिम्लिए त? विश्वविद्यालयहरूलाई दलहरूले पहिले पहिले भागभन्डा गर्थे। काङ्ग्रेसको भागमा केयु पर्दा भोला थापा नियुक्त भएका थिए। त्यही भागभन्डाबाट आएका मलसाप्राहरूले देश बर्बाद पारे भनेर अध्यादेशबाट सरकारले 1590 झोलेहरूलाई हटाएको होइन र? अनि फेरि तिनैलाई यस्ता महत्त्वपूर्ण पदहरूमा लैजानु थियो भने त्यो अध्यादेश किन ल्याइयो त? शिक्षा मन्त्रालय सस्मित पोखरेलले सम्हाले यता उनले गरेका कैयन सुधारका कामहरूबारे मुक्त कण्ठले प्रशंसा गरेका छौँ, तर यहाँनिर मन्त्री पोखरेलले आफ्नैबाट धोका पाएका छन्। यो धोका होइन भने प्रमाणसहित दिइएको उजुरीबारे किन मन्त्री नै बेखबर भए त? उजुरी लुकायो कसले? उजुरी लुकाउनेलाई त्यही मन्त्रालयको कुनै गोप्य कोठामा लगेर दुई चार भाँटा हान्दा पनि फरक पर्दैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको फैसला गरेको सन्दर्भबारे जानकारी गराउनेछौँ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत हाई प्रोफाइल प्रतिवादी रहेको यो चर्चित प्रकरणमा अदालतले के फैसला गर्यो त, यसबारे दर्शकहरूलाई जानकारी गराउनेछौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूको अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गर्दै सेन्सरसिप लगाएको, सांसदहरूले संसदमा बोल्ने विषय एक दिन अघि नै सचेतकलाई पठाउन निर्देशन जारी गरिएको विषय पनि समावेश गर्नेछौँ। यो विषयको थप वास्तविकता के हो, यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै सुकुम्बासीहरूको फलो विषय पनि आजको कार्यक्रममा छ। देशभर 12 लाख सुकुम्बासी छन्, तर काठमाडौँका 2-3 हजार सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नै सरकारका लागि महाभारत भइसकेको छ। त्यसमाथि होल्डिङ सेन्टरबाट सुकुम्बासी हटाउन खाना नै बन्द गरिदिने निर्मम नीति सरकारले लिएको छ। यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यो विषयको जवाफ पनि आजको कार्यक्रममा लिनेछौँ। त्यस्तै दलालको चक्करमा परेर म्याग्दीका विष्णु सार्की सर्बिया पुगे, त्यहाँबाट इटली जाने भन्दै उनी चढेको डुङ्गा पल्टिएको स्थिति रह्यो र यो घटना गएको कार्तिक महिनाको। त्यसयता यी विष्णु सार्की परिवारको सम्पर्कमा छैनन्। उनकी पत्नीले हाम्रो सम्पर्कमा आएर पतिको खोजी र उद्धारमा सहयोग गरिदिन भन्दै अपिल गरेकी छिन्। यो दुःखद विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। लिथुनियामा रोजगारी दिलाउने भनेर 20 लाख रुपैयाँ झ्वाम पारियो, युएई पठाइदिने भन्दै अर्का एक व्यक्तिबाट 3 लाख रुपैयाँ ठगी गरियो। वैदेशिक रोजगारीका मामिलामा विभिन्न मुलुकमा पठाइदिने भन्दै ठगी गरिएका यी दुई सन्दर्भ जोडिएको एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि गुनासा छन्, कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला राखिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, जेनजी आन्दोलनमा प्रहरी हेडक्वार्टरमा लुकेर जोगिएका प्रचण्ड अहिले आफूलाई विश्व भू राजनीतिले बचाएको तर्क गरिरहेका छन्। उनको यस्तो तर्क स्वाभाविक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 6%ले तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् उनको यस्तो तर्क स्वाभाविक छैन भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। रासोपाकी प्रमुख सचेतक क्रान्ति शिखा धितालले आफ्ना सांसदहरूलाई संसदमा बोल्ने कुरा मबाट जाँच गराएर मात्रै बोल्नु भनेर निर्देशन दिएकी छन्। रासोपाका सांसद बोल्नै नजान्ने भएर धितालले यस्तो निर्देशन दिएकी हुन्। बोल्न नजान्ने भएर निर्देशन दिएको भन्नेले तालीमा र त्यस्तो होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने काममा यो देशका गृहमन्त्री, गृह सचिव, गृहमन्त्रीकै छोरा, उनकै सल्लाहकार संलग्न हुन्छन् भने योभन्दा ठुलो दुर्भाग्य के हुन सक्ला? हो, यस्तै दुर्भाग्य नजिकबाट देखेका कारण हामीले बारम्बार भन्दै आएका थियौँ कि यो देश सतीले सरापेर दुखी भएको होइन, नेताको मतीले बिगारेर तपाई हामीले दुःख पाएका हौँ। आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काले सबैजसो आरोपितहरूमाथिको अभियोग ठहर गरेका छन्। ठहर हुनेहरूमा को को छन् त? नेकपा एमालेका उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, पूर्व ऊर्जा मन्त्री, पूर्व स्थानीय विकास मन्त्री, अर्घाखाँचीबाट निर्वाचित पूर्व सांसद टोपबहादुर रायमाझी, अर्का छन् नेपाली काङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री तथा रूपन्देहीबाट निर्वाचित पूर्व सांसद बालकृष्ण खाँड, खाँडकी कान्छी पत्नी मन्जु खाँड समेत अघिल्लो संसदमा सांसद थिइन्। यी खाँडलाई जेलबाट धरौटीमा छुटाउन नेपाली काङ्ग्रेसले ठूलो मेहनत नै गरेको थियो। अर्का अपराधी छन् पूर्व सांसद व्यवसायी शेर्पा समुदायका अगुवा आङटावा शेर्पा। त्यसैगरी नेपाल सरकारका पूर्व गृह सचिव टेकनारायण पाण्डे पनि छन्। यी पाण्डे सार्वजनिक कार्यक्रमहरूमा पैसा भन्ने कुरा जति भए पनि पुग्दैन, जति छ त्यसमै सन्तोष भएर बस्नुपर्छ भनेर दुनियाँलाई आदर्शका भाषण दिने गर्थे। पैसाकै लागि यिनले पनि नेपालीलाई भुटानी शरणार्थी बनाउने धन्दा गरेका थिए। अब अर्का छन् नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा गृहमन्त्री हुँदा उनका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई। यिनी नेपाल प्रहरीका पूर्व अधिकृत पनि हुन्। यो धन्दामा नेपाल हज समितिका तत्कालीन अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थी अधिकार आन्दोलनका पुराना नेता टेकनाथ रिजाल पनि अपराधी करार भएका छन्। अन्य बिचौलियाहरू पनि यो अपराधमा संलग्न थिए। बिचौलियाहरूको नाम यस प्रकार छ दर्शकवृन्द: नरेन्द्र केसी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी, गोविन्द चौधरी। यी बिचौलियाहरू चाहिँ नेपालीहरूसँग पैसा उठाउने, बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूलाई बुझाउने काममा संलग्न थिए। यी सबै आज दोषी ठहर भएका छन्। यिनीहरूलाई कति वर्ष कारागार राख्ने, कति जरिवाना र क्षतिपूर्ति तिराउने भन्ने सम्बन्धमा अदालतले अर्को पेशी तोक्नेछ। 10 जेठ 2080मा जिल्ला सरकारी वकिलको कार्यालयले सुरुमा 30 जना विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराध सम्बन्धी आरोपमा मुद्दा दायर गरेको थियो। पछि 9 वैशाख 2081मा थप 5 जनालाई प्रतिवादी बनाई अर्को मुद्दा दायर गरिएको थियो भने बैचेन झा पक्राउ परेपछि 29 साउन 2080मा तेस्रो मुद्दा दर्ता गरिएको थियो। राज्य विरुद्धको कसुर प्रमाणित हुँदा 25 वर्षसम्म जेल हुन सक्ने कानुनी प्रबन्ध छ। दर्शकहरू, भुटानी शरणार्थीलाई यो विषयलाई हामीले यो प्रकरणलाई कार्यक्रम मार्फत बारम्बार फलोअप गरेका छौँ। आज जिल्ला अदालत काठमाडौँको फैसलाबारे सविस्तारमा जानकारी गरायौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रमुख सचेतक क्रान्ति शिखा धितालले आफ्नो दलका सांसदहरूलाई संसदमा बोल्नु अघि आफ्ना सामग्री आफैलाई वा सचेतक प्रकाश चन्द्र परियारलाई एक दिन अघि नै पठाउन निर्देशन दिएकी छन्। यस्तो निर्देशनपछि स्वाभाविक रूपमा उब्जिएको प्रश्न के छ भने रासोपाका सांसदहरू के बोल्नै नजान्ने छन्? रासोपामा पढेलेखेका सांसदहरूको हिस्सा ठूलो छ। पीएचडी गरेका मात्रै सांसद संख्या 8, एमबीबीएस एमडी गरेका 4, इन्जिनियरिङ गरेका 7, स्नातक स्नातकोत्तर गरेकाहरूको ठूलो भिड रासोपामा छ। तर पहिलो पटक संसदमा प्रवेश गरेकी प्रमुख सचेतक धितालले आफ्नो स्पिच नोट एक दिन अघि नै पठाउनु भनेर निर्देशन दिएपछि रासोपामा भएको चाहिँ के हो भन्ने सबैलाई लाग्ने नै भयो। यी जिज्ञासाहरू मेटाउने प्रयास हामीले गरिरहेका छौँ। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ रासोपाका सचेतक प्रकाश चन्द्र परियार। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब भूमिका नबाँधिकन म सिधा प्रश्न सोध्छु, रासोपाका सांसदहरू बोल्न नजान्ने भएकाले उनीहरूको स्पिच नोट्सको जाँच गर्ने थिति बसाल्न खोज्नु भएको हो तपाईँहरूले?
बिल्कुल होइन, यो चाहिँ पहिलो निमिषमै त्यसलाई चाहिँ खारेज गर्दा हुन्छ त्यो कुरालाई। यो चाहिँ के हो भने संसदको गरिमा, संसदको मर्म, ओज, दायित्व र जुन मर्यादा कायम राख्न छ त्यसलाई उद्वेलन गर्ने कार्य मात्रै हो।
हजुर
यो हाम्रो अपिल हो, अनुरोध हो, होइन?
हजुर
किनकि संसदमा उठाएका सवालको ओज, यसको ग्राभिटी, यसको क्वालिटी एसुरेन्सका लागि समन्वय गरौँ न भनेको मात्रै हो। संसद भनेको त तयारी हो नि त, पूर्व तयारी हो नि त।
हजुर,
संसदको बहसलाई जति गुणस्तरीय बनायो, जति जिम्मेवार बोध बनायो, जति परिणाममुखी बनायो, त्यति नै जनतासँग जोडिएर परिणाम आउने कुरा हो। त्यस कारणले यसको मूल मकसद भनेको गरिमा, मर्म, ओज, दायित्व र यसको मर्यादालाई कायम राख्नु भनेको हो।
ठिक छ। तर तपाईँहरूको संसदीय दलमा पीएचडी गरेकै 7 जना, चिकित्सामा उच्च शिक्षा लिएका 4 जना, इन्जिनियरिङ गरेका 7, स्नातक र स्नातकोत्तर गरेका त कति हो कति सांसद हुनुहुन्छ नि, उहाँहरूलाई बोल्न तपाईँहरूले सिकाइरहनुपर्छ र?
हामीले त्यसो भनेका छैनौँ। सिकाइ भनेको कुरा, ज्ञान भनेको कुरा, तयारी भनेको कुरा, अब्बल अभ्यासको मर्म ल्याउँछु भन्ने कुरा सदा नमनीय हुन्छ। हेर्नुहोस्, क्वालिटीले जुनियर भन्दैन, सिनियर भन्दैन, अग्रज नयाँ भन्दैन, क्वालिटी नै भन्छ, परिणामै भन्छ।
हजुर
यो सिक्ने जब उत्कट चाहना छ, सुन्ने उत्कट चाहना छ, बुझ्ने, अध्ययन गर्ने क्षमताको अभिवृद्धि गर्नुपर्ने छ हामीले, होइन?
हजुर
त्यस कारणले यसको ग्राभिटीमा चाहिँ तपाईँलाई यसलाई चाहिँ अब्बलता कसरी ल्याउने, परिणाममुखी कसरी बनाउने, जनतासँग सिधा जोडिएर मन्त्रीलाई यसलाई आकर्षित बनाएर परिणाम कसरी ल्याउने, संसदमा बोलिसकेपछि, संसदको रेकर्डमा रहिसकेपछि, सरकारको ध्यानाकर्षण गराइसकेपछि, मन्त्रीको ध्यानाकर्षण गराइसकेपछि त्यसको परिणाम आउनुपर्छ नि।
हजुर
परिणाम ल्याउने कुरामा यो माछा बजार जस्तो, रत्न पार्क जस्तो भन्ने त संसारमा हुँदैन नि त। अनि यसलाई चाहिँ हामीले सिकाइलाई अगाडि बढाउँ, अब्बलतालाई अगाडि बढाउँ, ज्ञानलाई अगाडि बढाउँ, मेहनत गरौँ, तयारी गरौँ, होइन, पूर्व तयारी गरौँ, होइन, आन्तरिक तयारी गरौँ भनेको हामीले फेरि यो उद्वेलन मात्रै हो है, अपिल मात्रै हो है।
होइन, यो नीति पार्टीको हो कि संसदीय दलको हो कि अथवा यस्तो नीति कसरी तय हुन्छ, यसबारे अलिकति स्पष्ट रूपमा जानकारी गराउनुहोस् त।
होइन, यो त संसदीय दलले आफ्नो धर्म, आफ्नो मर्म, आफ्नो कर्तव्य हो। आफ्ना सांसदहरूको अब्बलतालाई निखार्दै जाउँ, जनतासँग जोडिने कुराहरू हो, होइन?
हजुर
यो चाहिँ तपाईँलाई एक ठान संसद मात्रै होइन, हिजो संसद हिजो पनि थियो, संसद भोलि पनि हुन्छ। अझ परिष्कृत, अझ क्वालिटी एसुरेन्स, अझ परिणाममुखी, अझ यसलाई चाहिँ हामी संसदलाई चाहिँ के भन्छौँ भन्नु त, टेम्पल अफ डेमोक्रेसी भन्छौँ, होइन, जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भन्छौँ, जनताको आवाज मुखर गर्ने कुरा, सरकारलाई रचनात्मक खबरदारी गर्ने कुरा, निगरानी गर्ने कुरा, प्रश्न गर्ने कुरा र सरकारलाई जवाबदेही बनाउने कुरा संसद हो भने जिम्मेवार, तथ्याङ्कसहित, अब्बलतासहित, ऐन नियम कानुनलाई अभ्यास गरेर, होइन, त्यसको जो परिणाम आओस् भन्नुलाई त सकारात्मक लिनुपर्छ नि।
हजुर, ठिक छ। तर सांसदको भाषण जाँच नगरी उनीहरूलाई स्वतन्त्र छाड्दाखेरि हानि हुने रहेछ भन्ने कुरा कुन कुराबाट तपाईँहरूले थाहा पाउनुभयो? यो रियलाइज कसरी भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको बैठक सुरु हुनुभन्दा अगाडि नै पटक पटक अभिमुखीकरण गरेछ। यसको सकारात्मक पाटोको धेरै व्याख्या म अहिले पनि गौरव साथ किन गर्छु भने टिकेर अब्बलता प्रस्तुत गरेर जनताप्रति जवाबदेही हुनु र यो संसद चाहिँ जेनजी साधकको जगमा होइन भएको निर्वाचनमा भएको छ, राजनीतिको प्याराडाइम सिफ्ट नै भएको छ होइन, नवयुवाहरूको संसदमा उल्लेख्य उपस्थिति छ, राष्ट्रिय जीवनमा अन्तर्राष्ट्रिय जीवनमा योगदान गरेका, चर्चा कमाएका, ख्याति कमाएका होइन, लाभमा आधारित राजनीतिभन्दा योगदानमा आधारित राजनीति गर्छु भनेर आएका मानिसहरूको बाहुल्यता भएको कारणले र स्वयं नेपाली जनताले हामीलाई नजिकबाट माइक्रोस्कोपबाट निहालेको कारणले हामीले मेहनत गर्ने कुरा, अब्बलताको अभ्यास गर्ने कुरा, सिकेर अध्ययन गरेर अझ राम्रो बनाएर संसदलाई सुनौ सुनौ जस्तो बनाउने भन्ने कुरा त सकारात्मक कुरा हो त।
हजुर, ठिक छ, ठिक छ। तपाईँहरूले अभिमुखीकरण दिनुभयो, तालिम दिनुभयो, हजुर, होइन, सकारात्मक हो, ठिक छ, त्यसलाई नकारात्मक भनेर भनिएको स्थिति पनि छैन, हामीले भनेका पनि छैनौँ। तर तपाईँहरूलाई रियलाइज कसरी भयो? किनभने तपाईँहरूले दुई दुई पटक अभिमुखीकरण दिनुभयो, सांसदहरूलाई कसरी बोल्ने, संसदीय अभ्यास कस्तो हुन्छ भनेर सिकाउनु भयो, तर तपाईँहरूका सांसदहरू अन्टसन्ट बोल्न थाले, जे पनि बोल्न थाले र ट्रोल हुन थाले कतिपय अवस्थामा, सामाजिक सञ्जालमा पनि खिल्ली उडाउने स्थिति बन्यो। भनेपछि तपाईँहरूलाई रियलाइज कुन कुराले भयो भनेर मैले सोध्न खोजेको।
एकदम सही कुरा। फेरि पनि हामीले यो सम्झाइरहनु पर्दैन कि दुई कम दुई तिहाईको जगमा यो सरकार बनेको छ।
हजुर,
सरकारले संसदलाई पूर्ण बिजनेस दिएको छ। शपथ ग्रहण पछाडिदेखि लगातार सरकारले पनि काम गरिरहेको छ, संसदमा पनि लगातार दफावार छलफलको कुरा होला, आकस्मिक समयमा बोलेर सरकारको ध्यानाकर्षण गर्ने कुरा होला, सुन्ने समयमा आफ्ना क्षेत्रका, आफ्ना समुदायका, आफ्ना लक्षित टार्गेट नागरिकहरूको आवाजलाई संसद मार्फत सरकारलाई ध्यानाकर्षण गर्ने कुरा होला, विशेष समयमा नीतिगत कुराहरूलाई सम्बोधन गर्ने कुराहरू यो हामीले गर्दै आएका कुरा हौँ। र 182मा कोही ट्रोल भयो भन्दैमा उहाँलाई मात्रै खिसीतिउरी गरेर हाम्रा अब्बल अभ्यासकर्ताहरूको जे हामीले जिम्मेवारी निर्वाह गरिरहेका छौँ, परिणाम ल्याइरहेका छौँ, हामीले प्रभावकारिताको अभ्यास गरिरहेका छौँ, त्यसको पनि त सकारात्मक बहस हुनुपर्छ।
ठिक छ। प्रमुख सचेतक र
तर तपाईँले भनेको कुरा सही कुरा हो, के हो भने कहाँबाट तपाईँलाई यो हो, यो धेरै अगाडिबाट भएको थियो। कहिलेकाहीँ तपाईँलाई संसदमा अलिकति सङ्ख्या कम भयो, संसद चाहिँ अलिकति निरस जस्तो भयो, सरकारले दिएको बिजनेसको चाहिँ डेडलाइनमै सक्नुपर्ने कतिपय कानुनी दायरा, संवैधानिक दायरा, उदाहरणको लागि जेठ 15 गते नै तपाईँलाई बजेटको प्रस्तुत हुन्छ, त्यसलाई जेठ 14 पनि हुँदैन, जेठ 16 पनि हुँदैन।
हजुर,
त्यो समय सीमामा कति मेहनत गरेर काम गर्नुपर्छ। यस्ता हामीलाई समय सीमाका कारणले, कतिपय तपाईँलाई अर्जेन्सीका कारणले, कतिपय राजकीय दायित्वको कारणले जे जे हामीले सप्रयास गरिरहेका छौँ, हामीले हृदयबाटै गरिरहेका छौँ। तर यो के अरे यही अहिले भर्खरै हो कि यो कसैले के भनेको कारणले हो कि काहीँ कुनै मिडियामा आयो कि भन्ने एङ्गलबाट आएको होइन। यो चाहिँ हामीले हाम्रो
ठिक छ। तर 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 प्रमुख सचेतक र तपाईँ सचेतकको यो पहिलो संसद यात्रा हो। रासोपामा एक कार्यकाल अनुभव लिइसकेका सांसद पनि छन्। नयाँले पुरानाले सिकाउन खोज्ने भनेर तपाईँहरूको संसदीय दलमै झगडा होला कि भन्ने एउटा चिन्ता पनि रह्यो।
संसद त तपाईँलाई रचनात्मक बहस गर्ने, तर्कशील विमर्श गर्ने होइन, तपाईँलाई तथ्य तथ्याङ्क, कानुन, संविधान, समाजलाई, नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर सरकारलाई जवाफदेही अथवा परिणाममुखी बनाउने जनप्रतिनिधिको थलो हो होइन।
हजुर,
मैले अघि पनि भने, how temple of democracy हो। मैले सदनमा पनि मैले आफैले बोलेको थिएँ हो, यो गरिमामय हो सदन हो, यसको आफ्नै मर्म छ, ओज छ, यसको लिगेसी छ, दायित्व छ, मर्यादा छ, त्यसलाई कायम राख्ने होइन, अनि कायम राख्दै परिणाम ल्याउने। मैले फेरि पटक पटक परिणाम ल्याउने कुरा गरिरहेको छु, त्यसमा उद्वेलन गर्ने कुरा गरिरहेको छु। कहिले पनि पुग्दैन क्या सिकाइ भनेको कुरा, ज्ञान भनेको कुरा, तयारी भनेको कुरा, अब्बल अभ्यास भन्ने कुरा सदानमा नै हुन्छ, क्वालिटी नै हुन्छ। अनि तपाईँलाई यसको कहिले पुग्दै पुग्दैन, कहिलेकाहीँ राम्रै बोल्छु राम्रै गर्छु भनेको बेलामा पनि कानुनको कुनै दफा पुग्दैन, सम्बोधन गर्नु खोजेको कुरा छुट्न सक्छ।
तयारी गरौँ भनेर उद्वेलन गरेको क्या। यो उद्वेलन गरेकोलाई मैले पटक पटक जोड दिइरहेको छु, अपिल गरेको हो, अनुरोध गरेको हो, उद्वेलन गरेको हो।
ठिक छ, सांसदले बोलेको मिलेन, कुरा असान्दर्भिक भयो, आपत्तिजनक भयो भने सर माननीयज्यू
यहाँ त सांसदहरूले चाहिँ यहाँ स्पिच नोट चाहिँ सचेतकको टेबलमा राखोस्, सचेतकले सेन्सर गरोस्, पास भएको लासा बानोस्, अनि त्यो पास भएको प्रमाणपत्र बोकेर संसदमा बोलोस् भने जस्तै जुन अहिले भाष्य बनाइएको छ यो बिल्कुल होइन।
ठिक छ,
मात्रै म पहिलो निमेषमा यसलाई कसरी खारेज गर्छु भने
तपाईँले भनिहाल्नुभयो आफ्नै सरकार विरुद्ध सांसदहरूले नबोलाउनु भनेर यो सेन्सर गर्न खोज्यो पार्टीले भन्ने खालको कुरा पनि छ।
हामीले फेरि के चाहिँ बुझाउनुपर्छ भने संसद भनेको पूर्ण तयारीका साथ लाइभ भए पनि त्यसको पूर्ण तयारी हुन्छ। त्यहाँ चाहिँ विशेष समयमा कुन दललाई कति समय बोल्न दिएको हुन्छ, आकस्मिक समय तपाईँलाई सांसदको अधिकार हो भने त्यो आकस्मिक समय दिने अग्राधिकार सभामुखको, यो बुझाउँदै जानुपर्छ। किनकि संसद त 2016 असार 16देखि के छ नि त, होइन, भोलि पनि हुन्छ।
त्यही त माननीयज्यू, सांसदले बोलेको मिलेन, कुरा असान्दर्भिक भयो, आपत्तिजनक भयो, समयभन्दा बढी भयो भने त्यसको लागि त दण्ड चलाउन सभामुख हुनुहुन्छ नि। उतैबाट हुने कामका लागि तपाईँहरूले खालि बेकारमा किन झन्झट लिन खोज्नु भएको भन्ने प्रश्न हो कि?
विजयजी, तपाईँले फेरि अझ माथि के अरे सभामुखलाई लानुभयो। संसदको नायक भनेको जनता नै हो। अब संसदको देखिने नायक सभामुख हो, तर सांसद बिना सभामुख हुने कुरै भएन। हेर्नुहोस्, सभामुखको पनि आफ्नै दायरा हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी छ। उहाँलाई सहयोग गरेर, सहकार्य गरेर, समन्वय गरेर संसदको गरिमा बढाउने, फैलाउने, परिणाममुखी बनाउने दायित्व त सबै सांसदहरूको हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले एक कदम अगाडि बढेर त्यही संसदलाई, टेम्पल अफ डेमोक्रेसीलाई परिणाममुखी बनाउने, सरकारलाई जिम्मेवार बनाउने, मन्त्रीलाई जवाबदेही बनाउने, संसदमा उठिसकेको कुरा चाहिँ त्यसको चाहिँ कानुनको पाटोमा पनि सूक्ष्म निगरानीको लागि पो हामीले यसलाई अझ अब्बलता, अझ तयारीका साथ, अझ अभ्यास गरेर भनेको।
हजुर,
फेरि मैले पटक पटक दोहोऱ्याइरहेको छु यो चर्चित च्यानल मार्फत कि यो हाम्रो चाहिँ फेरि उद्वेलन हो, अपिल हो, अनुरोध हो, दण्डै चलाएको होइन नि।
हस्
दण्ड चलाउने त धेरै फरक छ। पहिले विवेकले हो, पहिले अनुरोध हो, अपिल हो, अनि सेल्फ रियलाइजेसन हो। फेरि पनि मैले भने हामी जेएनजी शहादतको जगमा आएको निर्वाचन पछाडि बनेको संसदको सदस्य हो। हामी नयाँ छौँ होला, तर हाम्रो सिक्ने उत्कट चाहना छ। त्यो उत्कट सिकाइको चाहनालाई त मार्नु भएन नि त।
हस्
सहकार्य समन्वय गर्ने कुरालाई प्राथमिकता दिनु पर्यो, होइन?
हस्
गुणस्तरीय बनाउने कुरा, जिम्मेवार बोझ बनाउने कुरा, होइन, परिणाममुखी बनाउने कुरालाई त महत्त्व दिने कुरा, क्वालिटी एसुरेन्सका लागि समन्वय गरौँ भन्ने कुरालाई चाहिँ सस्तो बनाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद। स्पष्ट पार्नुभयो यस विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, यो रासोपाको जुन सांसदहरूले संसदमा बोल्नु अघि त्यो सबै विषयहरू चाहिँ नि उपलब्ध गराउनु पर्ने, त्यसको जाँच हुने जुन सन्दर्भ छ, यसबारेमा के हो त वास्तविकता हामीले बुझ्ने कोसिस गऱ्यौँ। कार्यक्रममा अन्य विषयहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। गएको वैशाख महिनाको 12 देखि 20 गते बीचमा सरकारले काठमाडौँ उपत्यकाका खोला किनारमा बसेका सुकुम्बासीहरूको छाप्रा भत्कायो। खोला किनारमा कुलमा कति सुकुम्बासी बस्थे भन्ने यकिन नै छैन, किनभने कतिपयले हामी सुकुम्बासी हौँ भन्ने दावी गर्दै प्रमाणीकरणमा गएनन्। सम्भवतः ती सुकुम्बासीका नाममा हुकुमबासी नै थिए। प्रमाणीकरणमा आउनेहरूको सङ्ख्या चाहिँ 2608 छ। यो आँकडा विभिन्न होल्डिङ सेन्टरहरूमा रहेकाहरूको हो। सुकुम्बासी समस्या 500 दिनभित्र समाधान हुन्छ भन्ने दावी भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको छ। सुकुम्बासीहरूको विवरण सङ्कलन गर्ने काम सरकारले गरिरहेको छ। जसअनुसार देशभर 12 लाख सुकुम्बासी रहेको प्रारम्भिक आँकडा छ। उनीहरू कुनै न कुनै सरकारी ऐलानी प्रति वन क्षेत्रमै बसिरहेका छन्। काठमाडौँका 2600 मान्छेलाई पूर्व तयारी बिना हटाइयो। यति मान्छेलाई समेत व्यवस्थापन गर्न चुक्दा सरकारको आलोचना रासोपाकै सांसदहरूले गर्न थालेका छन्। काठमाडौँमा जुन तरिका अपनाइयो त्यस्तै तरिका देशभर अपनाइएको भए अहिले हालत के हुन्थ्यो होला त? हेरौँ फलोअप रिपोर्ट।
काठमाडौँ उपत्यकाको खोला किनारमा रहेका सुकुम्बासीहरूलाई बिना तयारी हटाउँदा सरकार आलोचनाको शिकार भएको छ। पूर्व तयारी बिना नै सुकुम्बासीका छाप्रामा डोजर चलाएपछि सडकमा पुगेका सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापनको तयारीका नाममा विभिन्न लज, होटल, होल्डिङ सेन्टरहरूमा राख्यो। उनीहरूका लागि खानाको प्रबन्ध पनि सरकारले नै गर्यो। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूका लागि 3 महिना खाने बस्ने प्रबन्ध गरेपछि अहिले आएर सरकारले यो कामलाई निरन्तरता दिन नसकिने भन्दै हात उठाएको छ। खोला किनारबाट हटाइएका मध्ये धेरैजसोले डेरा खोजेर बसिसकेका छन्। डेरा पनि नपाउने र भाडा तिर्ने क्षमता नभएका 350 जति चाहिँ होल्डिङ सेन्टरमै छन्। उनीहरूलाई सरकारले होल्डिङ सेन्टरबाट पनि हटाउने र खानाको पनि प्रबन्ध गर्न नसकिने भनेर हटाउने प्रक्रिया थालेको छ। यस्ता सेन्टरहरूमा रहेका र डेरामा सरिसकेकाहरूलाई सरकारले सुरुको व्यवस्थापनका लागि 25,000 र त्यसपछि प्रति महिना 15,000को दरले 3 महिना भाडा दिने प्रस्ताव गरेको छ। अर्थात् कुलमा 70,000 दिएर सरकारले उनीहरूलाई डेरा गरेर बस्न भनिरहेको छ। यो प्रस्ताव स्वीकार गर्नेहरूलाई असार 22 गते सोमबारसम्म निवेदन दिन भनिएको थियो। सरकारको यस्तो प्रस्ताव स्वीकार गरेर निवेदन दिनेहरू 1400 जति छन्। 1200 जतिले सरकारको प्रस्ताव स्वीकार गर्न नसकिने बताइरहेका छन्। डेरा नपाउने र भाडा तिर्ने क्षमता नभएका वृद्ध वृद्धा, अशक्त र दीर्घरोगीहरूका लागि सरकारले दिएको अल्टिमेटम निराशाजनक छ। पूर्व तयारी बिना नै डोजर चलाउने नीति लिँदा आगामी वर्षाको बाढीबाट सुकुम्बासीको ज्यान जोगाउन सरकारले चालेको बाध्यकारी कदम भनेर समर्थन गर्नेहरूले 3 महिनासम्म हटाइएका सुकुम्बासीको स्थायी समाधान नभएको देखेपछि रोष प्रकट गर्न थालेका छन्। रासोपाकै सांसद क्रान्ति शिखा धितालले सोमबार सामाजिक सञ्जालमा लेखेको कुरा यस्तो छ। आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचा अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशील योजना र जिम्मेवारीका साथ यो कार्य बढाउनु पर्ने थियो त्यसरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। प्रतिपक्षी दलका सांसदहरूले पनि सुकुम्बासीमाथि सरकारले अमानवीय व्यवहार गरेको भन्न छाडेका छैनन्।
तर सरकारको सफलता उसले कति डोजर चलायो भन्नेबाट होइन, नागरिकको जीवन कति सुरक्षित बनायो भन्नेबाट मापन गर्नुपर्छ। सभामुख महोदय, सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गरिनुपर्दछ। तर समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा जसरी वैकल्पिक व्यवस्था बिना विस्थापित गरियो, त्यो सरकारको मानवीय संवेदना शून्य भएको लक्षण थियो।
सुकुम्बासी अव्यवस्थित बसोबासीको कतिको चाहिँ के अरे घर भत्काइएको छ होइन, पुनर्वासको व्यवस्था होस्, उहाँहरूलाई त्यो होल्डिङ सेन्टरबाट ल ल निस्किहाल गइहाल भन्ने खालको छैन तपाईँको निर्देशन पनि दिइएको छ भन्ने जानकारी प्राप्त छ। त्यसो पनि नहोस्। नेपाली नागरिकलाई नेपाल सरकारले माया नगरेर विदेशको सरकारले माया गर्ने कुरो हुँदैन।
रासोपाले चुनावी बाचापत्रमा वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीलाई वैज्ञानिक रूपमा छुट्याउन अधिकार सम्पन्न उच्चस्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने, वास्तविक भूमिहीनका लागि एकीकृत नमुना बस्ती विकास गरी कानुनी प्रक्रियाबाट लाल पूर्जा वितरण गर्ने भनेको थियो। तर सरकार गठन भए लगत्तै बाचापत्र विपरीत सुकुम्बासी बस्ती खाली गर्न 3 दिने अल्टिमेटम दिएर छाप्रामा डोजर चलाएको थियो। सरकारले होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई स्वव्यवस्थापन गर्न निवेदन दिनु भन्दै तोकेको समय असार 22 सोमबार सकिँदा पनि कतिपयले निवेदन दिएका छैनन्। उनीहरूका लागि खानाको सुविधा पनि कटौती गरिएको भनेर आलोचना भइरहेको छ। संसदमा पनि यो विषयले राम्रो स्थान पाएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा सोमबार भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले 500 दिनभित्र देशैभरिका सुकुम्बासीहरूको व्यवस्थापन गरिसक्ने बताएकी छिन्।
1,86,860 भूमिहीन सुकुम्बासी परिवार र 9,54,065 गरी जम्मा 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेका छन्। करिब 50,000को सङ्ख्यामा निवेदनहरू समितिको सूचना प्रणालीमा प्रविष्ट भइरहेको, 4वटा पालिकामा निवेदन सङ्कलन बाँकी रहेको र 65 पालिकामा निवेदन दिन छुटफुट भएकाको लागि सूचना प्रकाशन गर्ने कार्य तत्कालै गर्ने कार्यक्रम रहेकाले थप सङ्ख्यामा निवेदनहरू प्राप्त हुने अपेक्षा गरिएको छ। यी सबै निवेदनहरूको प्रमाणीकरण गरी छिटो समयमा समस्या समाधान गर्नु चुनौतीपूर्ण रहे पनि केन्द्रमा रहेको भूमि समस्या समाधान समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समिति र सम्बन्धित स्थानीय तहसँग समन्वय एवं सहजीकरण गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै आगामी 500 दिनभित्र चरणबद्ध रूपमा समस्या समाधान गर्ने नीति अवलम्बन गरिएको छ।
सरकारले 500 दिनमा समस्या समाधान गर्ने दावी गर्नु देशभरिका सुकुम्बासीका लागि खुसीको कुरा हो, तर यो काम त्यति सजिलो देखिँदैन, किनभने सरकारले अहिले काठमाडौँका 2-3 हजार सुकुम्बासीकै लागि काम गर्न नसकेर आलोचना खेपिरहेको छ। देशैभरिका 12 लाख सुकुम्बासीका लागि जग्गाको खोजी र बसोबासको प्रबन्ध आदि काम 500 दिनमा कसरी सकिन्छ भन्ने प्रश्न गम्भीर छ। काठमाडौँका होल्डिङ सेन्टरका सुकुम्बासीका लागि खाना बन्द गर्ने, त्यहाँबाट पनि लखेड्ने भन्दै जनआक्रोश पनि बढेको छ। केही सुकुम्बासीहरूले डेरा नपाएको र कसैले डेरा पाउँदा पनि सुकुम्बासी भन्ने थाहा पाएपछि घरबेटीले निकालेको पीडा समेत सुनाएका छन्।
मान्छे कस्तो भइसक्यो यहाँ भन्ने कुरो थाहा छैन, कहाँ जाने कहाँ बस्ने के खाने भन्ने कुरो थाहा छैन। यस्तो बेला कोठा खोजेर कसैले दिन्न। पहिला बुढा चाहियो रे काठमाडौँको घरबेटीलाई कोठाको लागि बुढा भएकोलाई दिने रे, सरकारी जागिर
सुरुमा चाहिँ मैले त्यहाँ जानलाई चाहिँ मेरो घर भत्काइदियो, कोठाको सामान राख्छु म त्यहाँनिर भनेर गएको हो। सामान मात्र राख्नुलाई थाहा थिएन उहाँलाई। भोलिपल्ट म सुकुम्बासी भयो, उहाँलाई थाहा हुनुभयो। भोलिपल्ट थाहा पाएपछि चाहिँ मलाई तपाईँ सुकुम्बासी हो, म तपाईँलाई कोठा दिन्न भन्नुभयो उहाँले। सामान अहिले भर्खरै सारिसकेँ।
दर्शकहरू, काठमाडौँका सुकुम्बासीहरूको व्यवस्थापन गर्ने जिम्मेवारी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पाएको छ। वैशाखदेखि नै तोकिए बमोजिमका कामहरू पनि यो समितिले गरिरहेको छ। अहिले होल्डिङ सेन्टरबाट पनि हटाउने, खाना पनि बन्द गर्ने भन्ने विषय सतहमा आएपछि यो सन्दर्भको वास्तविकता थाहा पाउन जरुरी भएको छ र हामीले कार्यकारी समितिका अध्यक्ष डाक्टर आनन्द सिंह भाटलाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ, जोडेका छौँ। उहाँसँग यी प्रश्नको जवाब खोज्छौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, विशेष गरेर यो स्वव्यवस्थापनका लागि निवेदन दिने अन्तिम म्याद हिजो असार 22 कटेपछि त्यस्तो निवेदन नदिएकाहरूको हकमा तपाईँहरू के गर्नुहुन्छ अब?
नदिएकोमा हामीले के गर्ने, उहाँलाई अझै पनि टाइम भएसम्म निवेदन दिनुहोस् अनि निवेदन दिए अनुसारले चाहिँ अहिले बाँकी फेरि पनि उहाँले चाहिँ रकम पाउने चाहिँ स्कोप बाँकी नै रहन्छ, उहाँले चाहिँ दिनुहोस् भन्ने नै चाहन्छौँ हामी।
हजुर, अब हामी बसिआएको ठाउँबाट उठाएर यहाँ ल्याउने, यहाँ पनि खाना बस्न नदिने हो भने हामीमाथि यो अमानवीय व्यवहार भएन र भन्ने प्रश्न यति बेला सुकुम्बासीहरूले गरिरहेका छन्। यो समितिले कुनै पनि कार्य अमानवीय नहोस् भनेर किन हेक्का राखेन?
अब यो प्रश्न चाहिँ तपाईँको केही हदसम्ममा लागू कुन कसको हकमा लागू हुन्छ भने जम्मा 2608 परिवारमध्ये जम्मा भित्र यो तालिम यो विभिन्न होल्डिङ सेन्टरहरूमा बसिरहेको सङ्ख्या 388, 388मा चाहिँ हाम्रो लगभग करिब 325 जनाले राहत पाइसकेको अवस्था छ।
हजुर हजुर,
325 मध्ये पनि बाँकी जम्मा 63 जना, 63 जनामा पनि कतिपयको चाहिँ नागरिकता नभएको कारणले केही कारणले बाँकी भएको छ। निवेदन वास्तवमा यो निवेदन नदिनेको सङ्ख्या भनेको चाहिँ राधा स्वामीको चाहिँ 27 जनाको मात्रै हो। 388 जनामा 27 जना मात्रै बाँकी हुनु भनेको कति प्रतिशत हुन्छ हजुरहरूले आफैले हिसाब गरे पनि हुन्छ।
होइन, ठिक छ। धेरै जसो त लाखापाखा लागिसकेका छन्, आफ्नो व्यवस्था बन्दोबस्त गरेका छन्, तर 200-400का लागि पनि स्थायी प्रबन्ध नहुँदाखेरि
त्यो बाँकी सबैले हजुर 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 बाँकी सबैले चाहिँ पैसा लिइसके, राहत लिइसकेको अवस्था छ बाँकी सबैले।
सर जति जति मान्छेहरू अहिले त्यहाँबाट निस्कन चाहेका छैनन् उनीहरूलाई चाहिँ होल्डिङ सेन्टरमै राख्न सकिँदैन थियो त के बिग्रिन्थ्यो होला त?
होल्डिङ सेन्टरमा त सधैँभरि त उहाँको बच्चाको कुरा छ, त्यसपछि बिरामी भएको बेलामा कसले जिम्मेवारी लिने भन्ने कुरा छ, अनि त्यसपछि शिक्षा दीक्षाका कुराहरूले उहाँहरूले नै उठाइराख्नु भएको छ, अनि त्यो स्वास्थ्यको कुरा उहाँहरूले नै उठाइराख्नु भएको छ, अनि त्यस पछाडि चाहिँ बसाइ अप्ठ्यारो छ भनेर उहाँहरूले नै भनिराख्नु भएको छ।
हजुर
खानापिनाको लागि हामीलाई गाह्रो भयो, कसैको चाहिँ रुटिन के हुन्छ कसैको के हुन्छ भन्ने उहाँहरूले नै भनिराख्नु भएको छ भने सधैँभरि होल्डिङ सेन्टर चाहिँ समाधान भन्दा पनि जहिले जसो भनौँ 2608मा चाहिँ पहिला नै लगभग 2220 जति बाहिर बसिराख्नु भएको छ आफै उसमा। 388 मध्ये पनि 325 लगभग 27 जना बाहेक बाँकी गइसक्नु भएको छ भनेपछि त यो न्यून सङ्ख्याको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई भन्नु सक्ने कुरा एउटै के हो भने उहाँहरूले पनि बाँकी मेजोरिटी सबभन्दा लग्यो करिब 90% भन्दा माथि 95% जति गइसकेपछि त उहाँहरूले चाहिँ अब त्यो विभिन्न मिडियामा विभिन्न यताउता बाँकी दौडधुप गर्नुभन्दा उहाँले चाहिँ सरकारलाई सहयोग गर्दै त्यो अनुसारले आउँदा राम्रो हो नि त्यो त।
सर, सुन्नुहोस् न, उहाँहरूले रहरले मिडियामा बोल्नु भएको होइन, रहरले आफ्ना दुःख पोख्नु भएको होइन नि। उहाँहरूले भन्ने बित्तिकै कोठा कहाँ पाइन्छ?
उहाँको रहर अनि यस्तो छ, मैले रहर र कर, सरी यसमा मैले रहर र करको कुरा गरेन।
तपाईँलाई म स्मरण गराउँछु, हामीलाई सर एकपटक अध्यक्षज्यू एकपटक सुनिदिनु होला, अध्यक्षज्यू एकपटक सुनिदिनु होला। हामीलाई कतिपय कल आएका छन्, त्यसमध्येको एउटा कल दर्शकहरूलाई भर्खरै सुनायौँ।
हजुर
यो कल जब त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलाइयो त्यसको भोलिपल्ट आएको कल हो र एकजना सुकुम्बासीले आफ्ना सामानहरू सबै लगेर एउटा डेरामा खोजेर डेरामा राखिन्, तर सुकुम्बासी भन्ने थाहा पाएपछि उनलाई त्यहाँबाट त्यो सामान सार्न भनेर भनियो, एडभान्स लिएको पैसा पनि फिर्ता गरियो। सर, सुकुम्बासीहरूलाई कोठा पाउन गाह्रो छ, नर्मल अवस्थामा त कोठा पाउन गाह्रो छ भनेपछि सुकुम्बासीहरूलाई अझै गाह्रो स्थिति छ सर, भन्ने बित्तिकै कोठा पाइन्छ त? कहाँ जाने उहाँहरू?
गाह्रो अवस्था त छ, पक्का पनि त्यो गाह्रो अवस्था छ। हुँदाहुँदै पनि कस्तो भने अब यत्रो जनसङ्ख्यालाई, यो सङ्ख्यालाई जोखिमपूर्ण अवस्थामा चाहिँ जस्तो भनौँ न, मैले अघि नै भने 2608 जनामा पहिला नै 2220 जना त बाहिर आफू आफ्नो मिलाएर बसिराख्नु भएकै हो होइन।
हजुर,
त्यो 388 मध्ये पनि अब करिब 27 जना बाहेकको अरूले चाहिँ राहत लिएर हामी बस्छौँ भनिसकेको अवस्थामा त त्यो 27 जनाको सङ्ख्या कति हुन्छ भनेर विगतको चाहिँ जुन राधास्वामीले चाहिँ को यही 27 जनाले अनि चाहिँ कतिको चाहिँ सरकारलाई कोअपरेट गरेर कतिको त्यो अनुसारले चाहिँ आफूलाई अगाडि बढाउनु भएको छ भन्ने त तपाईँहरूलाई लेखाजोखा थाहा छ। त्यो त
तर अब तपाईँहरूलाई खर्च धान्न गाह्रो भयो कि अथवा सरकारको निर्देशन नै त्यही प्रकारले आयो कि के भएर चाहिँ यो खाना पनि बन्द गर्नुभयो, बसोबास पनि बन्द गर्ने निर्णय पुग्नुभयो, के हो?
खर्च धान्नुभयो भन्ने कुरै भएन। त्यो चाहिँ कसरी बुझ्नु पर्यो भने कि यो चाहिँ राहत लिएर अब यो स्टेज भनेको चाहिँ कस्तो छ भने त्यो एउटा ठाउँबाट अहिले भएको जोखिमपूर्ण ठाउँबाट बस्ती स्थानान्तरण गरिसकेपछि उहाँहरूलाई वास्तविक सुकुम्बासी हो होइन भन्ने पहिचान गर्ने बेलासम्मलाई र सरकारले जग्गाको बन्दोबस्त गर्ने बेलासम्मको पिरियडको चाहिँ जुन यो स्टेजहरू हुन्छ यो मध्ये उहाँलाई म्यानेज गर्ने क्रममा राखिएको अवस्था मात्रै हो।
हजुर,
यसमा कुनै हाम्रो सरकारको रहर पनि होइन के होइन। उहाँहरूलाई चाहिँ सरकारको एउटा के भने दायित्व के भने उहाँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, वास्तविक सुकुम्बासीहरूलाई जग्गाको बन्दोबस्त गर्ने प्रक्रिया अन्तर्गत नै यो सबै भएको हो नि त।
खै त अब जग्गा कहाँ दिने? काठमाडौँका सुकुम्बासीलाई जग्गा कहाँ दिने, कहाँ बसोबासको प्रबन्ध मिलाउने, कहिले मिलाउने, के छ तयारी?
त्यो भूमि व्यवस्था मन्त्रालयलाई सोधिने प्रश्न हो। हाम्रो जिम्मा दिएको चाहिँ यो जुन अहिले चाहिँ बिचको पिरियडमा जुन बन्दोबस्त गर्ने जिम्मा दिएको छ त्यो हामीले जिम्मेवारी निभाइरहेकै छौँ। सरकारको सबै निकायहरू भएको जे जस्तो हामीले चाहिँ सकेको छ त्यो अनुसारले गरिरहेकै अवस्था छ।
अहिले सुकुम्बासी बारे जुन प्रकारको व्यवहार भइरहेको छ, यो व्यवहारले त सरकार अमानवीय ढङ्गबाट अगाडि बढ्यो भन्ने किसिमको चर्चा भइरहेको छ।
यो होइन, यो व्यवहार सरकारले अमानवीय व्यवहार गरेकै छैन। कसरी भन्न मिल्यो अमानवीय व्यवहार? किनकि हामीले चाहिँ दिनुपर्ने राहत दिएकै छौँ। 25,000 जुन राहत दिए पनि 3 महिनासम्मलाई चाहिँ जग्गाको बन्दोबस्त नहुन्जेलसम्मलाई प्रत्येक परिवार चाहिँ 15,000 दरले भाडा, घर भाडा भनेर दिएकै छ, रकम दिएकै अवस्था छ। अनि त्यो खानापिनाको लागि होल्डिङ सेन्टरमा बसेकोहरूलाई एउटा सामान्य नेपालीले कस्तो खानुपर्छ त्योभन्दा पनि राम्रो स्ट्यान्डर्डको र हाइजेनिक खाना र बस्ने व्यवस्था पनि राम्रोसँग मिलाएकै अवस्था हो। अनि त्योभन्दा बढी त सरकारले गर्ने क्षमता र जुन भ्याएसम्म त गर्नु भन्ने भन्दा त कति गर्ने हुन्छ र खासमा त यसलाई चाहिँ ह्युमिलेसन गरेको भन्न मिल्छ र?
खाना कति हाइजेनिक छ, कति स्ट्यान्डर्ड छ भन्ने कुरा त हामीले पनि त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ सर। त्यसमा त धेरै अब अरू कुरा पनि गर्न सकिएला, अरू प्रश्नहरू पनि छन्।
हो, अनि
खैर, यसबारे जानकारी गराउनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद सर।
thank you.
सुकुम्बासीहरूले जे जति प्रश्नहरू उठाएका छन् ती प्रश्नहरूको प्रतिनिधित्व गरेर हामीले उहाँलाई सोधेका छौँ। यो विषयलाई पक्कै पनि हामी फलोअप गर्छौँ। आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। आकर्षक तलब सुविधा पाइने भन्दै लिथुनिया भन्ने देशमा रोजगारी दिलाउने भरोसा दिलाएर अर्घाखाँचीका महेन्द्र सुनारले केही युवाको 20 लाख खाए। ती युवाले धेरै हन्डर ठक्कर खाए। अहिले रोजगारी त परको कुरा, ठगबाट आफ्नो रकम फिर्ता पाइरहेका छैनन्। ठगको खोजी र उसलाई न्यायको कटघरामा उभ्याउने सरकारी संयन्त्र शोकमा रहेझै शान्त छ। रोजगारीका लागि दुबई पठाउने भनेर अर्घाखाँचीकै प्रकाश बेलवासेले किर्तिपुरका सुनिल परियारको 3 लाख रुपैयाँ ठगेका छन्। दुई घटना वैदेशिक रोजगारीका नाममा ठगेका छन्। दुवै घटनामा सरकारी संयन्त्रले पीडितहरूलाई सहयोग गरिरहेका छैनन्। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
आकर्षक कमाई र सुरक्षित भविष्यको प्रलोभनमा परेर 20 लाख रुपियाँ बुझाएका युवाहरूले महिनौसम्म विभिन्न देशमा अल्पत्र पर्दै अन्ततः रित्तो हात नेपाल फर्किन बाध्य भएको गुनासो गरेका छन्। अर्घाखाँचीका महेन्द्र सुनारले लिथुनियामा आकर्षक रोजगारी र मासिक 1.5 लाख रुपियाँ कमाई हुने आश्वासन दिएर आफूहरूबाट प्रति व्यक्ति 10 लाख रुपियाँ असुल गरेको दावी पीडित युवाहरूले गरेका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका पर्वतका मिलन कुवर र प्युठानका राजकुमार श्रेष्ठ अहिले न्यायका लागि भौतारिरहेका छन्। पीडित मिलन कुवरका अनुसार सुरुमा उनलाई लिथुनिया पठाइदिने भन्दै 50,000 रुपियाँ र पासपोर्ट बुझाउन लगाइयो। त्यसपछि अफर लेटर आएको भन्दै थप 1 लाख रुपियाँ मागियो। पछि पनि फेरि विभिन्न शीर्षकमा रकम बुझाउन लगाएपछि लिथुनियाको भिसा प्रक्रिया अघि बढ्न नसकेको भन्दै दुबई हुँदै उज्बेकिस्तान र त्यहाँबाट लिथुनिया पुर्याउने आश्वासन दिइयो। तर उनलाई दुबईमा एक दिन राखेर उज्बेकिस्तान लगियो, जहाँ करिब 40 दिनसम्म अल्पत्र पारियो। त्यसपछि दिल्ली पुर्याएर 4 महिनासम्म बस्न बाध्य बनाइयो। पछि दिल्लीबाट नै ग्रिस पठाइदिने भन्दै नक्कली भिसा समेत बनाएपछि आफूहरू ठगिएको थाहा नेपाल फर्किनु परेको मिलनको भनाइ छ।
पहिला दुबईको भिसा निकाल्यो, अनि दुबई लगेर एक दिन राख्यो। त्यहाँबाट फेरि उज्बेकिस्तान लग्यो। उज्बेकिस्तानमा हजुरको 40 दिन जति राख्यो। त्यहाँबाट फेरि यहाँ दिल्ली ल्यायो। फेरि दिल्लीबाट फेरि ग्रिसमा तिमीहरूलाई बायोमेट्रिक गरेर पठाउँछु भनेर फेरि ग्रिसको भिसा पनि निकाल्यो, नक्कली भिसा निकाल्यो। अनि त्यहाँबाट हामीलाई फेरि यहीँ नेपालै ल्यायो। हामी आफै आयौँ, हामी फस्यौँ भन्यो, खाने पैसा पनि थिएन।
प्युठानका अर्का पीडित राजकुमार श्रेष्ठका अनुसार विभिन्न देश घुमाउँदै दिल्ली पुर्याएका उनलाई एउटा सानो कोठामा 15 जनासम्म राखिएको थियो, जहाँ खाने र बस्ने व्यवस्था अत्यन्त दयनीय रहेको भन्दै उनले भिएफएसको बहानामा कलकत्ता पुर्याएको र जहाँ लगातार 3 दिनसम्म भोकभोकै बस्नु परेको पीडा सुनाएका छन्।
हामीले धेरै एक महिनाभन्दा बढी भइसकेपछि भिएफएस गर्न लग्छु भनेर उहाँ कलकत्ता लगेर 3 दिनसम्म पनि खाना पनि दिएन, केही पनि दिएन, न हामीसँग अब पैसा पनि थिएन। भोक भोकै साथीलाई बोलाएर साथीलाई पैसा हालिदियो भनेर भन्नु पनि नसकेर साथीलाई हालिदियो भनेर 2 दिनको दिन 3टा समोसा खाएको छ, 3टा समोसा।
नेपालबाट दुबई हुँदै उज्बेकिस्तान पठाउँदा त्यहाँ तोरण खड्का नाम गरेका व्यक्तिले सहयोग गर्ने आश्वासन दिएको, तर उज्बेकिस्तान पुगेपछि उनले कुनै सहयोग नगरेको पीडितको भनाइ छ। पीडितहरूका अनुसार यो ठगी धन्दाका मुख्य योजनाकार अर्घाखाँचीका महेन्द्र सुनार हुन्। सुरुमा महिनाको 1.5 लाख रुपियाँ कमाई हुने र प्याकिङको काम पाइने प्रलोभन देखाएर पैसा नहालेसम्म दिनहुँ फोन गर्ने महेन्द्रले रकम हात परेपछि भने चासो दिन छाडेको आरोप पीडितहरूले लगाएका छन्। नेपाल फर्किएपछि पीडितलाई महेन्द्रले पैसा दिन्छु भन्दै एक वर्षसम्म झुलाइराखेका थिए, तर अहिले उनी सम्पर्कविहीन बनेका छन्। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिए पनि हालसम्म सुनवाई नभएको गुनासो गरेका छन्। उनीहरूका अनुसार महेन्द्र अहिले भारतमा रहेको अनुमान छ। नेपाल आउने जाने गरेको भए पनि प्रहरीले पक्राउ गरी आफूलाई न्याय दिलाउने कुरामा कुनै चासो नदेखाएको पीडितहरूले गुनासो गरेका छन्।
एक वर्षपछि हामी एक वर्षसम्म उहाँलाई हेऱ्यौँ होइन, उहाँले मसँग पनि पैसा छैन, म पनि फस्या भन्नुभयो कि उहाँले, महेन्द्र सुनारले जुन पैसा हामीले पैसा दिएको थियो उहाँले के गर्नुभन्छ, ल मसँग पनि छैन, म बिस्तारै बिस्तारै दिन्छु भन्नु हुन्छ त भने एक वर्षसम्म केही गरिनँ। एक वर्षपछि त त्यसपछि पैसै नदिने, एक रुपियाँ पनि दिएन। महिनामा 2-3 महिनामा जान्छु, फोन गर्छु, के भयो सर किन पक्राउ पुर्जी आएन भन्दाखेरि मान्छे चाहिँ भेटेको छैन, तिमीहरूले खोज्दै गर भनेपछि हामीलाई खबर गर्नु भनेर यस्तै भन्नुहुन्छ उहाँहरूले।
पीडितहरूले आफूले चर्को ब्याजमा ऋण लिएर रकम जुटाएको सुनाउँदै अहिले ब्याज तिर्न समेत नसक्ने अवस्थामा पुगेको बताएका छन्। पीडितहरूले महेन्द्रलाई सम्पर्कमा आएर रकम फिर्ता गरिदिन आग्रह समेत गरेका छन्। पीडितहरूको गुनासोका आधारमा हामीले महेन्द्र सुनारसँग कुराकानी गर्ने प्रयास गर्दा उनीसँग सम्पर्क हुन सकेन। युए पठाइदिने भन्दै अर्घाखाँचीकै प्रकाश बेलबासेले 3 लाख रुपियाँ ठगेको आरोप। अर्घाखाँचीका प्रकाश बेलबासेले वैदेशिक रोजगारीका लागि युए पठाइदिने भन्दै 3 लाख रुपियाँ ठगी गरेको आरोप एक पीडितले लगाएका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका काठमाडौँको किर्तिपुरका सुनिल परियारले अर्घाखाँचीका प्रकाश बेलबासेमाथि यस्तो आरोप लगाएका हुन्। प्रकाशले युएमा आफ्नो कन्सल्टेन्सी रहेको र आकर्षक काम लगाइदिने प्रलोभन देखाएर आफूबाट 3 लाख रुपियाँ ठगी गरेको दावी सुनिलले गरेका छन्। पीडित सुनिलका अनुसार प्रकाशले 15-20 दिनमै युए पठाइदिने र त्यहाँ काम गर्दा महिनाको 50,000सम्म बचत हुने आश्वासन दिलाएका थिए। सोही विश्वासमा परेर सुनिलले सुरुमा 2 लाख र पछि 1 लाख गरी 3 लाख रुपियाँ प्रकाशलाई बुझाएका थिए। तर रकम हात पारेपछि 1-2 दिनमा काम हुन्छ भनेका प्रकाश 18 महिनादेखि सम्पर्कविहीन भएको पीडितको भनाइ छ।
उहाँको नाम चाहिँ प्रकाश बेलबासे। अनि उहाँले चाहिँ मलाई अफर गर्नुभयो कि दुबई जाने हो भनेदेखि चाहिँ मैले उहाँ कन्सल्टेन्सी खोलेर बसेको छु, अनि यहाँबाट चाहिँ मैले सबै मान्छे लिएर आएर भिजिटमा लिएर आएर उहाँ चाहिँ मैले काम लगाउँछु, तपाईँहरूलाई काम दिन्छु भन्नुभयो। लागतको कुरा गर्दाखेरि उहाँले के अरे 15देखि 20 दिनमा उडाउँछु भन्नुभयो कम्तीमा नै। अनि त्यसपछि लागतको सुरुमा 2 लाख हाल्नुपर्छ भन्नुभयो। अनि 2 लाख रुपियाँ मैले हालिदिएँ। हालिदिइसकेपछि फेरि नेपाली एम्बेसीको लागि काम गर्नुपर्छ, फेरि 1 लाख रुपियाँ चाहिन्छ भन्नुभयो। अनि फेरि अर्को 1 लाख पनि हालिदिएँ।
ऋण खोजेर बुझाएको रकम ठगिएपछि आफ्नो परिवार अहिले ब्याज समेत तिर्न सक्ने अवस्थामा नरहेको पीडा सुनिलले सुनाएका छन्। ऋण लिएको रकमको प्रति लाख मासिक 4,000 रुपियाँका दरले ब्याज तिर्नु पर्दा आफ्नो बिचल्ली हुने अवस्था आएको उनको भनाइ छ।
अनि अब मलाई चाहिँ अहिले त्यो ऋणले सर मैले चाहिँ 1 लाखको 4,000मा ब्याजमा लिएको सर ऋण है। मैले त्यो एप्लाई गरेको कहिले लिएको सर? 18 महिना भयो। मैले त्यो ब्याजै मात्रै मैले कति तिरिसकेँ सर। मैले आजभन्दा भोलिभन्दा मैले कहीँ जागिर खान जान नै पाइनँ होइन। मेरो दुईवटा बच्चा छन्,
त्यसैले पीडा दियो,
त्यो पीडा दिइरहेको छ सर। मैले नत्र यहाँ आउने थिइनँ म,
कहीँ कतै विकल्प नलागेको।
भएन विकल्पै भयो मैले।
15-20 दिनमै काम हुन्छ भनेपछि आफूले विश्वास गरेर ऋण खोजेर रकम बुझाएको, तर अहिले 18 महिना भइसक्दा समेत न काम भएको न त रकम नै फिर्ता भएको सुनिलकी पत्नी रोशना परियारको दुखेसो छ।
मसँग त खासै कुरा भएन, उहाँसँगै कुरा गरेँ। जस मैले पनि सुनेको, उहाँले मलाई भन्नुभयो यस्तो यस्तो छ, अनि के गर्ने भन्नुभयो, 15देखि 20सम्म हुन्छ भने किन अब आफ्नै चिनी जानेकै मान्छे हो, ठिकै छ नि त भन्ने हिसाबले हामीले ऋण खोजेर त्यस्तो गरेर हतार हतार गरेँ सर।
सँगै बसेर कुरा हुन्थ्यो हाम्रो।
अहिले फोन पनि मलाई पनि ब्लक, उहाँलाई पनि ब्लक, कति तनाव भएको छ सर। अब त्यो पीडा त त्यही पीडै भएको भएर हजुरलाई सम्झेरै यहाँ आएको।
पीडित सुनिल प्रकाशको खोजीमा उनको घरसम्म पुगेका थिए। घरमा बुझ्दा उनी परिवारको समेत सम्पर्कमा नरहेको र हाल युएमा रहेको बुझिएको छ। आफ्नो रकम यथाशीघ्र फिर्ता गर्न आग्रह गरेका सुनिलले रकम फिर्ता नभए कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। यस विषयमा हामीले युएमा रहेका प्रकाश बेलवासीसँग कुरा गर्ने प्रयास गरेका थियौँ। उनले वाट्सएप मार्फत गरेको कल र म्यासेजको समेत कुनै जवाफ दिएनन्।
दर्शकहरू, वैदेशिक रोजगारीका नाममा विभिन्न बहानामा विभिन्न प्रलोभनमा पारेर ठगी हुने गरेका छन्, ती हामीले निरन्तर रूपमा कार्यक्रम मार्फत यहाँलाई देखाउँदै आएका छौँ। एउटा अर्को विषय हो यो, लिथुनिया पठाउने भनेर महेन्द्र सुनार भन्ने नाम गरेका व्यक्तिले ठगी गरे, अहिले कहाँ छन् अत्तो पत्तो छैन। अनि प्रकाश बेलवासेले युएई पठाउने भनेर ठगी गरे, यी दुवैजना अर्घाखाँचीका हुन्। प्रकाश बेलवासे अहिले युएईमा छन् भन्ने किसिमको जानकारी प्राप्त भएको छ। उनलाई वाट्सएप मार्फत हामीले मेसेज गऱ्यौँ, फोन पनि गऱ्यौँ, कुनै रेस्पोन्स भएको छैन। यो रिपोर्ट यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ र तपाईँहरूले आफूले ठगी गरेको रकम, लिएको रकम जस्ताको त्यस्तै फिर्ता गर्नुहोला। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। र दर्शकहरू, यसअघि हामीले सुरुवातमै प्रस्तुत गरेको भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले फैसला गरेको सन्दर्भबारे हामीले जुन सामग्री प्रस्तुत गरेका थियौँ, त्यसमा भुटानी शरणार्थी प्रकरणमा सन्दीप रायमाझी, प्रतीक थापा, टङ्क गुरुङ र रामशरण केसीले सफाई पाएको विषय छ र यसअघि अन्यथा परेकाले हामीले सच्याएका छौँ। यी व्यक्तिहरूले सफाई पाएका छन् र अन्य व्यक्तिहरू भने दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतको फैसला अनुसार हामीले यहाँहरूलाई जानकारी गराएका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा प्रत्यक्ष रूपमा भेट्न पनि आउन सक्नुहुन्छ। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।